हामी चाहिँ उहाँहरूले रेफर गरेको विराटनगर र धरानलाई हामी यहाँ होल्ड गर्छौँ र यहाँ उपचार गर्छौँ। हाम्रो धारणा विराटनगर र काठमाडौँ काट्ने हो।
विराटनगर काठमाडौँ के तुलना में एहि उपचार देव कहि कऽ जे एहिठाम आँट केलक, बहुत उनका हम धन्यवाद देला चाहै छी।
मान्छेले चाहिँ पैसा मात्रै हेरेर भएन कि हस्पिटलहरूले पैसा मात्रै हेरेर भएन, सेवा पनि दिनु पर्यो।
समस्या भएको कारणले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी भइरहेको हुँदैन।
र त्यो पनि न्यूनतम शुल्कमा दिनु पर्यो।
गोलबजार मैले हेरेको कस्तो भनेपछि मिर्चियामा धेरै पहिल्यैदेखि डाक्टर साहबहरू हुनुहुन्छ। सो मिर्चियाको व्यक्तिले सुविधा स्वास्थ्यको पाइरहेछ, तर गोलबजारको सुविधा पाउनलाई एकदमै गाह्रो भइसकेको छ।
विराटनगर, धरान और काठमाडौँ जे उपचार के निमित्त जनता के लंबा समय और दूरी भेला के कारण बीच में जान जाए के खतरा सब।
त्यसमा के छ, विशेषज्ञ राखिदिनु पर्यो। सेवा चाहिँ भनेको के हो भन्दाखेरि अब मात्रै पैसा लिएर भएन, त्यसको स्पेसलाइज ट्रिटमेन्ट गरिदिनु पर्यो।
होइन, पुरै नेपालमै हेर्ने भने मलाई लाग्छ नम्बर धेरै कम छ, 20 जना 25 जना मात्रै छन् होला। तर अब के छ भने अब स्टार्टिङ गरिएन भने कसरी हुन्छ?
यहाँ चाहिँ म यहीँबाट के भन्न चाहन्छु, प्रत्येक जनतालाई आउनुहोस् होइन, विश्वास गर्नुहोस्, तपाईँहरू चाहिँ निराश हुनुहुन्न।
र जे सुविधा सरकारी सुविधामा पाइरहनु भएको थियो त्यही दर रेट त्यही सुविधामा चाहिँ तपाईँले यहाँ वर्धमान अस्पतालमा पनि पाउनुहुनेछ। यो चाहिँ हामीले एउटा सरकारी मापदण्डलाई राखेरै सबै रेट तोक्नेछौँ।
सरकारी रेट त एकदम कम न्यूनतम तोक्या हुन्छ तिनीहरूले, हामी पनि त्यही तोक्छौँ, त्यहीमा उपचार गर्छौँ।
म कार्यरत मिर्चिया अस्पतालमा हो, मिर्चियामा होइन। मिर्चियामा बिरामी हेर्दाखेरि मैले दिनको 100वटा ओपिडी हेर्नेमा मैले 40देखि 45को सङ्ख्या गोलबजारमा र यहाँको स्वास्थ्य संयोजकदेखि लिएर यहाँको जति पनि सेवाग्राही मसँग जति भेटेको छन् मिर्चिया अस्पतालमा, सबैजनाको भनाइ कि डाक्टर साहब हामीलाई के सधैँ मिर्चिया आउनुपर्ने त, हजुरले त्यहाँ सुविधा दिन नसक्ने हो र गोलबजारमा। अब म एउटै मिर्चिया अस्पतालबाट त फेरि गोलबजारको सरकारी अस्पतालमा त जान सकिँदैन होइन। सो सरकारी अस्पतालबाट मैले मिर्चिया अस्पतालबाट गोलबजारको कुनै सरकारी अस्पताललाई जोड्न सकिनँ र गोलबजारमा अहिले तुरुन्तै हालमै भन्ने हो भने चाहिँ छैन। जस्तो हामीले एमडी पढेर आइसकेको डाक्टर साहबहरूको लागि अस्पताल त्यो लेभलमा छैन। त्यही भएर अब सरकारले बनाउन गोलबजारमा कति टाइम लगाउला भन्ने त थाहा छैन, तर हामीसँग सिप छ, हामीले गर्न एउटा आँट गरेको छ टिमले भने त्यो सेवाग्राही 45 जना दिनको 45 जना भन्नेको लागि के मैले नै सोचेँ, त्यसपछि सरकारले गर्न सकेन भने त म नै त्यहाँ गएर त पुग्न सक्छु।
कुरा के छ भन्दाखेरि एकचोटि वर्धमानमा विश्वास त गर्नुहोस् होइन। म आफै एउटा सरकारी हस्पिटलमा काम गर्ने हो, अहिलेदेखि पनि 3 वर्षदेखि म काम गरिरहेको छु। र एकदमै के छ भन्दाखेरि अब
हात जोड्नी से लऽ कऽ हरेक फैकल्टी के हरेक विभाग के डॉक्टर अपने के प्राप्त करबा के लेल एहि पालिका में जे भऽ रहल है ताहि के लेल अहूँ भाग्यशाली छी। एहि जब विभिन्न सहयोग और साथ देबै और अगाडि बढ़ायब। ई संस्था जे अहाँके जीवन के महत्वपूर्ण स्वास्थ्य होइ छै, ताहि दुआरे ई स्वास्थ्य के ख्याल कऽ कऽ एहिठाम अगाडि बढ़ऽ के लेल और हमसब एहि जिला के और छिमेकी के नाता से हमहूँ सब सहयोग साथ रहब।
मान्छेले चाहिँ पैसा मात्रै हेरेर भएन कि हस्पिटलहरूले पैसा मात्रै हेरेर भएन, सेवा पनि दिनु पर्यो र त्यो पनि न्यूनतम शुल्कमा दिनु पर्यो। अब जहिले पनि के छ भन्दाखेरि अब जति पनि सानो सानो जुन हस्पिटलहरू छ त्यसमा के छ, विशेषज्ञ राखिदिनु पर्यो। सेवा चाहिँ भनेको के हो भन्दाखेरि अब मात्रै पैसा लिएर भएन, त्यसको स्पेसलाइज ट्रिटमेन्ट गरिदिनु पर्यो। अब यो वर्धमान हस्पिटलको कुरा आयो, अब यो त नयाँ छ होइन। अब यहाँ चाहिँ म यहीँबाट के भन्न चाहन्छु, प्रत्येक जनतालाई आउनुहोस् होइन, विश्वास गर्नुहोस्, तपाईँहरू चाहिँ निराश हुनुहुन्न।
म चाहिँ पेसागत चाहिँ एन्डोक्राइनोलोजिस्ट हो। मैले चाहिँ आफ्नो एमबिबिएस चाहिँ नेपालगञ्ज मेडिकल कलेज काठमाडौँ युनिभर्सिटीबाट सकाएको, एमडी इन्डोक्राइनोलोजी चाहिँ बङ्गलादेश बिएसएमएम ढाकाबाट चाहिँ गरेको। हाल चाहिँ मैले सिराहा अस्पतालमा चाहिँ कार्यरत छु।
हजुर, यहाँ चाहिँ हजुरले दिने सेवाहरू कस्तो हुन्छ, कुन प्रकारले दिनुहुन्छ?
यहाँ चाहिँ हाम्रो बेसिकली भनेको ओपिडी सेवा नै हुन्छ। जस्तै अब मधुमेह रोग विशेषज्ञ, मधुमेह रोगको पेसेन्टहरू, जस्तै चिनी रोगको पेसेन्टहरू भयो, डायबिटिज भन्छौँ, थाइरोइडको पेसेन्टहरू भयो, त्यसपछि इन्फर्टिलिटी होइन, धेरैलाई हर्मोनको।
समस्या भएको कारणले गर्दाखेरि चाहिँ प्रेग्नेन्सी भइरहेको हुँदैन हैन, त्यस्तो केसेसहरू डिल गरिन्छ। बच्चा सानो छ, उमेरभन्दा हैन ठुलो भइरहेको छैन, वा उमेरभन्दा चाहिँ बच्चा चाहिँ एकदमै ठुलो भयो वा वयस्कपन उमेरभन्दा अगाडि नै आयो, यिनीहरू चाहिँ हर्मोन रोग भित्र पर्ने गर्छ हैन। महिलाहरूमा चाहिँ मासिक बन्द भएपछि चाहिँ हड्डी खिने रोगहरू जसलाई ओस्टियोपोरोसिसहरू भन्छ हैन, त्यो सबै कुराहरू चाहिँ यो हार्मोन रोग सम्बन्धी पर्ने भएको हुनाले हामीले चाहिँ यहाँ बेसिकली दिने भनेको चेक जाँच र ओपिडी सेवा मात्र हो।
यसमा त लिमिटेसन, बाउन्ड्री अब कस्तो छ भने चाहिँ मिर्चिया, अब मिर्चियाबाट गोलबजार रोज्नु एउटा सेवाग्राहीको डिमान्ड हो। हरेक सेवाग्राहीले डाक्टर साहब गोलबजारबाट मिर्चिया आउन उल्टो बाटो पर्यो, हाइवेको उल्टो बाटो पर्यो, हजुर गोलबजार आउन सक्नु हुँदैन भन्ने एन्सरलाई मैले यहाँ रोजेँ। सरकारी त जान सकेन म अर्कोमा, र यहाँ छैन पनि एमडी डाक्टर लेभलको सरकारी अस्पताल, त्यही भएर म मेरो पर्सनल सुविधा दिन खोजेको प्राइभेटबाट। त्यसपछि अर्को कुरा के छ भनेपछि गोलबजार मैले हेरेको कस्तो भनेपछि मिर्चियामा धेरै पहिलेदेखि डाक्टर साहबहरू हुनुहुन्छ। सो मिर्चियाको व्यक्तिले सुविधा स्वास्थ्यको पाइरहेछ, तर गोलबजारको सुविधा पाउनलाई एकदमै गाह्रो भइसकेको छ। गोलबजारमा बिरामी कस्तो भइसकेको छ, यो एरियाको बिरामी तपाईँलाई कहाँ जाने, कोसँग जाने, जचाउने त जचाउने कुन विभाग, यो पनि थाहा छैन कि विभाग कुन हो। मलाई कुन रोगको
हजुर, हस्पिटलहरू त थुप्रो छ, मिर्चामा पनि छ, गोलबजारमा पनि छ, होइन? यो हस्पिटलले चाहिँ कस्तो सुविधा अरूभन्दा फरक दिन्छ?
यो हस्पिटलले अरूभन्दा एकदमै भिन्नै फरकै नै हुन्छ। हजुरहरूले त्यो हेर्दै जानुहुन्छ। र म के भन्न चाहन्छु भनेपछि अरू ठाउँबाट प्राथमिक उपचार गरेर विराटनगर र धरान पठाउँछन्, हामी चाहिँ उहाँहरूले रेफर गरेको विराटनगर र धरानलाई हामी यहाँ होल्ड गर्छौँ र यहाँ उपचार गर्छौँ। हाम्रो धारणा विराटनगर र काठमाडौँ काट्ने हो। सो हामीले विराटनगर र काठमाडौँ बिरामीलाई जान नपरोस् त्यो धारणाको लागि हामी यहाँ जब सबै एमडी डाक्टर साहबहरू हुनुहुन्छ भने हामीले बाहिर किन पठाउँछौँ, हायर सेन्टर विराटनगर काठमाडौँ किन पठाउँछौँ भने चाहिँ विशेषज्ञ डाक्टर साहबसँग भेट्न जानुहोस् भनेर। तर त्यो विशेषज्ञ डाक्टर नै यहाँ भेट भइसकेपछि त अरूभन्दा फरक त हुन गइहाल्यो।
अब त्यसमा के छ, विशेषज्ञ राखिदिनु पर्यो। सेवा चाहिँ भनेको के हो भन्दाखेरि अब मात्रै पैसा लिएर भएन, त्यसको स्पेसलाइज ट्रिटमेन्ट गरिदिनु पर्यो। अब यो वर्धमान हस्पिटलको कुरा आयो, अब यो त नयाँ छ होइन। अब यहाँ चाहिँ म यहीँबाट के भन्न चाहन्छु, प्रत्येक जनतालाई आउनुहोस् होइन, विश्वास गर्नुहोस्, तपाईँहरू चाहिँ निराश हुनुहुन्न। यहाँबाट तपाईँलाई यो फिल हुँदैन। र हामीले के गरेका छौँ भन्दाखेरि जति पनि सरकारी हस्पिटल छ, सिराको होस्, मिर्चैयाको होस् या लानकै होस्, जति रुपियाँ जुन जाँचको छ, त्यहाँ ल्याबको जाँच छ, त्यही यहाँ शुल्क हुन्छ। सरकारी रेट त एकदम कम न्यूनतम तोक्या हुन्छ तिनीहरूले, हामी पनि त्यही तोक्छौँ, त्यहीमा उपचार गर्छौँ।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँका नगरवासीहरूलाई, आम जनतालाई?
यहाँको नगरवासी र आम जनतालाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। उहाँहरूकै भनाइ, उहाँहरूकै सल्लाह सुझावले गर्दा म यहाँ गोलबजारमा यो सेवा सुचारू गर्न गइरहेको छु। त्यही भएर सबभन्दा पहिला उहाँहरूलाई धन्यवाद। अर्को कुरा उहाँहरूलाई यो म अनुरोध गर्न चाहन्छु, हजुरहरू अब आजदेखि गोलबजारमा डाक्टर सारिका गोइतको सुविधा यहाँ पनि पाउनुहुन्छ र
के आइ जे अखनी अवस्था सब देखै छियै तऽ बिरामी के जे धरान विराटनगर जाइत कला जे बीचे में पेशेंट के दूरी भेला के कारण जे दुर्घटना में पड़ै छै और अहाँके जान कते रस्ते में गेलहा हम अहाँ सूचना पैने छियै। ताहि दुआरे ई बहुत महत्वपूर्ण छै, एहिमे सब कोई के सहयोग साथ रहे और हॉस्पिटल के उत्तर उत्तर प्रगति के कामना करे ई उद्घाटन समारोह के धन्यवाद दैत हम अपन शब्द के आइए विश्राम दै छी। हस्, धन्यवाद, नमस्कार।
जे सुविधा सरकारी सुविधामा पाइरहनु भएको थियो त्यही दरले त्यही सुविधामा चाहिँ तपाईँले यहाँ वर्धमान अस्पतालमा पनि पाउनुहुनेछ। यो चाहिँ हामीले एउटा सरकारी मापदण्डलाई राखेरै सबै रेट तोक्नेछौँ र अरू अस्पतालहरूको सुन्नुहुन्छ होला विकृतिहरू, धेरै कुराहरू छ, धेरै पैसा लियो, यो गर्यो त्यो गर्यो, लास्टमा बिरामी पठाएन। जुन एउटा मापदण्ड छ त्यति त जस सरकारमा हामीले पासपोर्ट बनाउन जाँदाखेरि पनि पैसा तिर्नुपर्छ नि, त्यस्तै हो यहाँनिर पनि एउटा न्यूनतम शुल्क तिर्नुहोस् तर उपचार चाहिँ गराएर जानुहोस्।